दोषेह भवत्पुनः ततो मिफं विक्रामशासना नसन।
पुरः तस्मात् सर्वहुतरिचः सामानि जतिरे छन्दागुंसि जतिरे तस्मात् अजायन्त ज्योतिषो
ठ्याक्कै कलशमा ठ्याक्कै ठ्याक्कै राख्नु, माथि कलशमा केही भन्दैन।
सद्बुद्धि प्रदान गरौँ। नैतिक शिक्षा नैतिक रूपमा र बौद्धिक रूपमा सबै विद्यार्थीहरूलाई अगाडि बढ्न प्रेरणा मिलोस् भन्दै यहाँहरूलाई सधैँ उत्सर्ग मिलिरहोस् भन्दै सम्पूर्ण अभिभावकहरूको तर्फबाट।
आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी भवन निर्माण समितिका सदस्य।
2015 सालमा स्थापना भएको श्री नेपाल राष्ट्रिय शमशेर आदर्श माध्यमिक विद्यालयबाट छुट्टिएर जनक माध्यमिक विद्यालय हुन आइरहेको छ। तपाईँहरू बडा भाग्यमानी हुँदो रहेछ। म पनि यही विद्यालयमा पढेर, सुरुमा यही विद्यालयमा पढेर यहाँसम्म आएको हुँ। त्यति बेला हामीले पढ्न खोज्दाखेरि पढ्दाखेरि रुखको छारी हेर्नु पर्थ्यो, रुखको छारी मुनि बसेर हामीले पढ्थ्यौँ। र यो 2015 सालमा पाल्पाबाट स्वीकृति भएको विद्यालय हो। र त्यस बेला मलाई जहाँसम्म लाग्छ 800 कि 1200 रुपियाँ अनुदान आउँथ्यो, त्यो पाल्पामा लिन जानु पर्थ्यो। र हाम्रो शङ्खमान श्रेष्ठ पनि कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँ पाल्पा गएर त्यो अनुदान लिएर आएर शिक्षकहरूलाई बाँड्ने काम गर्नुहुन्थ्यो। त्यति बेला नेपालमा नेपाली टिचरहरू पाइन्थेनन्, इन्डियाबाट टिचरहरू ल्याएर हामीले पढाउने गर्थ्यौँ, हामी पढ्थ्यौँ। पछि जनक नमुना माध्यमिक विद्यालय भयो र जनक माध्यमिक विद्यालयमा भएर आज जनक नमुना माध्यमिक विद्यालयमा हामी आज पठन पाठन गर्दैछौँ। आज विद्यार्थीहरूको भविष्यको लागि हामीले हाम्रो अध्यक्ष लगायत सम्पूर्ण हामी सञ्चालक समितिका सदस्यहरूले विद्यार्थीहरूको पठन पाठन राम्रो होस् भनेर हामीले विभिन्न ठाउँबाट शिक्षकहरू रोजेर लिएर आएर, राम्रो शिक्षकहरू रोजेर ल्याएर यहाँ हामीले विद्यालयमा राखेका छौँ। मलाई जहाँसम्म लाग्छ विद्यार्थीहरू हामीले लिएर आएर राखेका शिक्षकहरूबाट सन्तुष्टि हुनुहुन्छ भन्ने मलाई लागेको छ। यदि सन्तुष्टि हुनुहुन्न भने हामी फलानु शिक्षकबाट सन्तुष्टि छैनौँ भनेर विद्यार्थी भाइ बहिनीहरूले भन्नुभयो भने हामी पुनः उक्त शिक्षकलाई हामी सजग गराउनेछौँ। र आज सरस्वती पूजा पनि भएको हुनाले सब विद्यार्थी भाइ बहिनीहरू सरस्वती पूजामा उपस्थित हुनुभएको छ। आज हामीले शिलान्यास गरिरहेका छौँ र अझै मलाई जहाँसम्म लाग्छ यस्ता बिल्डिङहरू 5-7वटा हाम्रो यहाँ बन्ने छन्। अब अझ गर्ल के अरे होस्टेल, बोइज होस्टेलहरू पनि यहाँ बन्ने छन्। मलाई जहाँसम्म लाग्छ यहाँ हाम्रो नक्सा अनुसार स्विमिङ पुलहरू पनि बनाउने हाम्रो योजना छ। तैपनि हाम्रो आर्थिक स्रोतले भ्यायो भने र हामी नेपालीसँग पैसा छैन, विदेशीले पैसा दियो भने यहाँ सम्पूर्ण ऊहरू हामीहरू बनाउनेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू बडो भाग्यमानी हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
मदन भक्त अधिकारीज्यू लगायत यहाँ अनेकौँ हाम्रा चाहिँ समाजसेवी र परिवारहरूबाट पारिवारिक रूपमा यो विद्यालयको संस्थापन र अहिलेसम्म जसले यहाँ ल्याइ पुर्याउनु भयो, हामी सबै उहाँहरूप्रति आभारी छौँ। र आउने दिनमा यो विद्यालय एउटा नमुना विद्यालयको रूपमा विकसित हुँदै गर्दा विद्यालय अहिले जिल्लामा एकदमै धनी विद्यालयका रूपमा परिचित हामीले पाएका छौँ। यस मानेमा कि हामीले योभन्दा अगाडि सुन्दै आएका हाम्रा कथनहरू जे थिए, जसको भैँसी उसको वन, जसका छोरा उसको धन भन्ने, हिजो त्यो चाहिँ उखानलाई प्रयोग गरिन्थ्यो। अहिले जसका विद्यार्थी त्यसैको धन। त्यसैले जिल्लाको सबैभन्दा बढी विद्यार्थी अध्ययन गर्ने यो हाम्रो संस्था भएको हुनाले त्यस मानेमा हामी धनी छौँ। आर्थिक हिसाबले सम्पन्नशाली विद्यालय नभए पनि विद्यार्थीहरू अभिभावकहरूको जुन माया पाएका छौँ त्यो नै सबैभन्दा ठुलो हामीले कमाएको सम्पत्ति हो। र आउने दिनमा त्यो विद्यार्थी सङ्ख्यालाई व्यवस्थापन गर्नका लागि हाम्रो भइरहेको विद्यालय भवन र भौतिक पूर्वाधारले नथेक्ने अवस्थामा छ। हामीले यहाँ संरचना बनाइरहेका छौँ। यसमा पनि हामीले हाम्रा विद्यार्थीहरूलाई अझै थेग्न सक्ने अवस्था छैन र आउने दिनमा यो गुरु योजना अनुरूपका निर्माणका कार्यहरूलाई हामीले अगाडि बढाउनेछौँ र क्रमिक रूपमा यो विद्यालयको संस्थागत विकाससहित शैक्षिक गुणस्तर र राष्ट्रिय रूपमा एउटा पहिचान बोक्न सक्ने जनक सबैको जनक बन्न सकोस् भन्ने हामी सबैको अभिलाषा।
वास्तवमा हामी भाग्यमानी हौँ। यो मानेमा कि म 33 सालमा यही जनकमा शिशुबाट चाहिँ मैले पनि पढ्ने अवसर पाएको थिएँ र 41 सालमा मैले आफ्नो एसएलसी यही स्कुलबाट दिएको थिएँ। त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ धेरै नै धेरै अन्तर छ, किनभने अब हाम्रा यस जनकका विद्यार्थी भाइ बहिनीहरू अन्तर्राष्ट्रिय स्तरको जुन पढाइ छ त्यो प्रतिस्पर्धा चाहिँ आजको यो विज्ञान प्रयोगशाला, यी भौतिक यी सबै शिक्षाहरूबाट चाहिँ पक्कै पनि प्रतिस्पर्धा गर्न सक्नेछन् र हुने खानेले मात्रै होइन कि शिक्षामा राम्रो पढ्न सक्ने गरिबका बच्चाहरू पनि यो हाम्रो जनक कलेजबाट अब डाक्टर इन्जिनियर बन्नबाट कसैले रोक्न सक्दैन। त्यस कारणले आज एकदमै यस्तो महत्त्वपूर्ण दिन छ जुन र हाम्रा विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि अन्तर्राष्ट्रिय स्तरको पढाइबाट वञ्चित हुनुहुने छैन र कहाँ पढेको भन्दा हामी जनकको प्रोडक्ट हो भन्दाखेरि हामीलाई गर्व नै हुनेछ।
यो जनक नमुना माध्यमिक विद्यालय नेपाल सरकारको 2074 सालको निर्णय अनुसार 2075 साल माघको 27 गते गैँडाकोट नगर कार्यपालिका द्वारा यसको बहुवर्षीय गुरु योजना स्वीकृत भई नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत साबिक शिक्षा विभागबाट यसको स्वीकृति समेत प्राप्त भएर यसको हामीले जुन मास्टर प्लानको कार्यक्रम छ करिब 49 करोडको लागतमा यसका नमुना विद्यालयका यहाँ 11वटा संरचनाहरू निर्माण हुँदैछन्। यहाँ 3वटा माध्यमिक विद्यालयका भवनहरू, एउटा विज्ञान प्रयोगशाला भवन, 2वटा छात्र छात्राका लागि 2वटा अलग अलग छात्रावास, एउटा अडिटोरियम हल, एउटा सरस्वती मन्दिर, पुस्तकालय अनि प्रशासनिक कक्ष र यसका अनि शौचालय भवनहरू समेत 11वटा संरचनाहरू यो हाम्रो 3 बिघाको क्षेत्रफल छ। यो 39 रोपनी क्षेत्रफल भएको जनक माध्यमिक विद्यालयको आफ्नै नाममा लालपूर्जा प्राप्त भएको जुन यो जमिन छ, यो जमिनमा हामीले 2 बिघा कम्तीमा पनि नमुना विद्यालय विकासका लागि 2 बिघा कम्तीमा पनि नेपाल सरकारको शर्त बमोजिमको क्षेत्रफल आवश्यक पर्ने भएको हुनाले हाम्रो पुरानो संरचना जहाँ बनिरहेको छ त्यहाँ 13 रोपनी मात्रै जग्गा छ र त्यहाँ अलिकति हाम्रा निर्माण संरचनाहरू बनाउनका लागि साँघुरो हुने भएको हुनाले र नमुना विद्यालयको मापदण्ड अनुरूप यो जग्गा हामीलाई फ्रुटफुल हुने भएको हुनाले यो भूमिमा हामीले नमुना विद्यालयका संरचनाहरू निर्माण गर्न गइरहेका छौँ। अहिलेसम्म हामीलाई करिब 5 करोड 50 लाख रुपियाँ नेपाल सरकारबाट विनियोजन गरिसकेको छ, जसमध्ये 4 करोड 50 लाख रुपियाँ हामीलाई निकासा प्राप्त भएर 2वटा माध्यमिक शिक्षण भवन हामीले सम्पन्न गरिसकेका छौँ र एउटा 3 तले शौचालय र एउटा रोटरी क्लबको साझेदारीमा अर्को एउटा बाह्य भागमा चाहिँ शौचालय हामीले निर्माण गरेका छौँ। र यो विज्ञान प्रयोगशाला भवन विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरेर कक्षा 11-12 तर्फ विज्ञान विषयको पठन पाठनका लागि नमुना विद्यालयका लागि अनिवार्य आवश्यक शर्तका रूपमा विज्ञान कक्षा सञ्चालन गर्नुपर्ने त्यसको प्रावधान छ। जस अनुरूप हामीले विज्ञानका कक्षाहरू, विज्ञान विषयका कक्षाहरू हामीले सञ्चालन गरिरहेका छौँ। यद्यपि हामीसँग पर्याप्त ल्याबको व्यवस्था छैन। 2 करोड 43 लाखमा यो ल्याब आज जुनलाई हामीले शिलान्यास गरेका छौँ, यो शिलान्यास गरेको भवनको टोटल लागत 2 करोड 43 लाख यसको चाहिँ लागत इस्टिमेट छ र हामीले जुन अमानतमा यसलाई काम गराएका छौँ त्यो हिसाबले हामीलाई करिब करिब 2 करोडको हाराहारीमा यसको निर्माण कार्य हामीले सबै यसको ल्याबका चाहिँ इक्विपमेन्टहरू सहितको त्यसलाई निर्माण सम्पन्न गर्ने योजना छ। र त्यो अनुरूप आज हामीले यो सरस्वती पूजाको पावन अवसरमा ज्ञान र विज्ञानलाई संयोजन गर्दै र विशेष गरेर यो क्षेत्रका विद्यार्थी भाइ बहिनीहरू जसले विज्ञान संकायमा अध्ययन गर्नका लागि धेरै ठुलो लगानी गर्नुपर्ने र धेरै टाढा पुग्नुपर्ने हिजोको बाध्यात्मक अवस्था थियो, त्यसलाई अत्यन्त सहज रूपमा र सामुदायिक विद्यालयबाट एउटा गुणस्तरीय शिक्षा प्रदान गर्दै विज्ञान विषयको समेत सहज रूपमा पठन पाठन गर्नका लागि हामीले यो विज्ञान प्रयोगशाला भवनको शिलान्यास गरेका छौँ। केमिस्ट्री, बायो र फिजिक्स, कम्प्युटर ल्याब समेत यही भवनमा हाम्रो चाहिँ संरचना हुन्छ। 3 कोठाको हाम्रो जसरी अगाडिपट्टि निर्माण भइरहेका दुईटा भवनहरू छन्।
त्यही भवनको साइजको अगाडिको फ्रन्ट साइडमा केही अलिकति डिजाइन हाम्रो चाहिँ चेन्ज छ र त्यही अनुसारको यसको निर्माणका चाहिँ संरचनाहरू बन्छन् र यसमा पनि 12वटा कोठा बराबरको बन्ने हो, तर ल्याबलाई अलिकति फराकिलो चाहिने भएको हुनाले यसलाई 12वटा कोठा नभएर यसको चाहिँ 8वटा कोठाहरू बन्छन् र भित्र साना क्याबिनहरू ल्याबका लागि चाहिने इन्स्ट्रुमेन्टहरू राख्नका लागि सानसाना कोठाहरू भित्र हुन्छन् र यसका कोठा अलिकति फराकिलो हुन्छन्। भित्र चाहिँ बायोलोजीका लागि चाहिने अनि केमिस्ट्रीका लागि चाहिने केमिकल समेत र त्यसलाई विद्यार्थीहरूलाई एउटा वातानुकूलित बनाउनका लागि, त्यसबाट सुरक्षित हुनका लागि र प्रयोग गर्नका लागि सहज वातावरण सिर्जना गर्नका लागि फराकिलो कक्षा कोठाहरू भित्र त्यसका चाहिँ सबै सामग्रीहरू सहितको यो विज्ञान प्रयोगशाला भवन निर्माण हुन गइरहेको छ। यसको चाहिँ हामीले असौज 2079 आश्विन महिनासम्म यसको सम्पूर्ण चाहिँ निर्माण सम्पन्न हुन्छ र असाढसम्म हाम्रो 3 तलाको ढलानको कार्यक्रम हामीले यसलाई सम्पन्न गरिसकेका हुन्छौँ। 2075 साल जेठ 3 गते शिलान्यास हामीले पहिलो भवनको शिलान्यास गरेका थियौँ भने दोस्रो शिक्षण भवन हामीले 2076 साल असौजको 6 गते हामीले शिलान्यास गरेका थियौँ र दुईटै भवनको निर्माण र 3 तलाको अर्को शौचालय भवन पनि हाम्रो निर्माण सम्पन्न भइसकेको छ र यी दुईटै भवन हाम्रा जुन निर्माण सम्पन्न भइसकेका छन्। 2075 साल जेठ 2076 साल जेठ 3 गते हामीले शिलान्यास गरेको भवन अहिले हामीले यसको निर्माण सम्पन्न गरिसकेका छौँ र अब केही यो दोस्रो र तेस्रो तलाको ढोका मात्रै हाम्रो त्यहाँ फिटिङ हुन बाँकी छ, बाँकी सबै त्यसको निर्माण काम सम्पन्न भइसकेको अवस्था छ। र नयाँ शैक्षिक सत्रबाट यसको वाल कम्पाउन्डको पनि हामीले यही माघको 29 गतेसम्म यसको टेन्डर आह्वान गरेका छौँ विजय खबर पत्रिका मार्फत र हामीले हाम्रा अरू विद्युतीय हाम्रा जुन सञ्चारका विद्यालयका वेबसाइट छ त्यसबाट पनि हामीले चाहिँ यसको चाहिँ टेन्डर आह्वान गरेका छौँ र यो टेन्डर प्राप्त हुनासाथ हामीले करिब करिब फागुन 15 गतेदेखि वाल कम्पाउन्डको काम पनि हाम्रो आरम्भ हुन्छ र यसका अन्य संरचनाहरू क्यान्टिन हाम्रो चाहिँ तत्काल आवश्यक पर्ने भएको हुनाले अस्थायी क्यान्टिन यद्यपि यसका दुईवटा पक्की संरचनाका यसका चमेना गृह निर्माण गर्ने मास्टर प्लानभित्र कार्यक्रम रहेको छ र अहिले तत्कालका लागि हामीले ठुलो खर्च गरेर व्यवस्थापन गर्न सक्ने पर्याप्त बजेटको अभावमा हामीले सामान्य टिनको टहरा बनाएर त्यसलाई चाहिँ तत्काल त्यसको शैक्षिक सत्रको सुरुवातसँगै क्यान्टिनको पनि व्यवस्था गरेर यसलाई पठन पाठन व्यवस्थित गर्ने र वाल कम्पाउन्ड गरेर विद्यार्थी भाइ बहिनीहरूलाई सहज वातावरणमा अध्ययन अध्यापनमा जहाँ एउटा कलात्मक सरस्वती मन्दिरको निर्माण पनि हामीलाई भइसकेको छ। हाम्रो मास्टर प्लानभित्रकै कार्यक्रममा हामीलाई अत्यन्त एउटा चाहिँ दुःखद क्षण विद्यालयमा आइपर्यो। स्वर्गीय त्रैलोक्यनाथ खरेल जो हामीसँग सहकार्य गर्दा गर्दै उहाँ दिवंगत हुन पुग्नुभयो, उहाँकै परिवारका तर्फबाट यो कलात्मक सरस्वतीको मन्दिर नवनिर्माण गरेर यही 2078 सालको असोज 27 गते फुलपातीको दिन उहाँहरूले यसको समुद्घाटन गरेर सम्पूर्ण निर्माण सम्पन्न गरेर हरिभवानी फाउन्डेसनको तर्फबाट खरेल परिवारबाट निर्माण सम्पन्न गरेर 23 लाखको लागतमा उहाँको सबै पारिवारिक विवरणदेखि उहाँको व्यक्तिगत विवरण हामीले मन्दिरमा त्यहाँ ताम्रपत्रमा बनाएर चाहिँ अनावरण गरेका छौँ। यसमा विशेष गरेर हामीले कक्षा 6-10 का विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ पठन पाठन सञ्चालन गर्ने गरी हामी तयार गरेका छौँ र 11-12 को विज्ञान संकायको यो ल्याब सम्पन्न भइसकेपछि विज्ञान संकायको पठन पाठन यहीँ हुनेछ र बाँकी कक्षाहरू हाम्रो जुन पुरानो भवन छ त्यहाँ पनि हामीले अहिले ट्रस लगाएर माथिल्लो तला निर्माण गरेका छौँ। सभा हल कलात्मक हामीले त्यहाँ बनाएका छौँ। केही थप संरचनाहरू पनि हामीले निर्माण गरिसकेका छौँ र त्यस मार्फत हामी यो पठन पाठनलाई अगाडि बढाउनका लागि हामीले अपेक्षा गरेका छौँ र आजको वसन्त पञ्चमीको दिन सरस्वतीको आराधना वन्दना पूजना गरिसकेपछि हामीलाई त्यो सामर्थ्य र शक्ति पनि प्राप्त हुनेछ र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो एउटा चाहिँ जीवन उपयोगी शिक्षाका लागि यस विद्यालयमा विगतमा जसरी विद्यार्थी भाइ बहिनीको आकर्षण थियो, आउने दिनमा अझै रचनात्मक सुझावसहित अभिभावकहरूको उपस्थिति हुनेछ र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो एउटा गुणस्तरीय शिक्षासहित आफ्नो सुखद भविष्यका लागि यो विद्यालयमा रोजेर पठन पाठनका लागि उहाँहरू पनि सहभागी हुनुहुनेछ र एउटा गुणस्तरीय जनशक्ति उत्पादन गर्नका लागि जनक माध्यमिक विद्यालयलाई आगामी दिनमा अझै उच्च सफलता प्राप्त हुनेछ।